अनि मैले आज हाजिरी भएँ। हाजिरी भइसकेपछि पहिले नै मेयर साहबको निर्देशन र आफ्नो कामको जुन 15 दिनको ग्याप भएको त थियो नि, र मैले प्लान गरेको हाम्रो महानगर प्रहरी चाहिँ सेटअपमा चलाएको छ।
हजुर हजुर हजुर
हेर्नुहोस्, होइन मैले भनिहालेँ नि, म कसले के गर्छ कसो गर्छ भन्नु त हिँड्नु पनि आवश्यक, सबैको अगाडि सबै छर्लङ्ग भए विषय।
हेरिरहनु भएको छ। हजुर
अब त्यसमा मैले के भन्नु र, सबैको अहिले छर्लङ्ग भए विषय हो।
छर्लङ्ग छ। हजुर
अब त्यसमा के कहाँ के भन्ने कुरा कसैको चाहिँ दिएको टिआरलाई म हस्तक्षेप अथवा प्रतिक्रिया जनाउन चाहन्न। काम गर्नुपर्छ, अरू कुरासँग कुनै त्यो छलफल गर्ने अन्यसेसरी कुरा गर्ने बस्ने भन्ने कुरो नै हुँदैन। म अब चाहिँ रिपोर्टिङमा जाँदाखेरि पनि सर्टेन मिनेट कामको कुरा हुन्छ, त्यसमा फर्किन्छु।
हजुर कुरा छ।
हेर्नुहोस्, मैले व्यक्तिगत हिसाबले मैले चल्ने हो र कानुनले गाइड गरेको कुरो त सबै कुरा मान्नै पर्छ, त्यो मान्ने हो, त्यो नमानिकन कुनै त्यो हुँदैन। त्यो यही सत्यले नै आज महानगरवासीले यत्रा देश विदेशकामा रहेका म केही दिन होल्डमा रहँदाखेरि पनि चाहिँ माया गर्नुभयो नि, यही हो।
त्यो बायस्ड भएको भन्ने कुरा छ नि मेयरप्रति, त्यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ?
कहिले बायस होइन, कहिले पनि बायस होइन, हामी बायस हुँदैनौँ। हिजो 5 बजीभन्दा अगाडिको कुरालाई म बिर्सिन चाहन्छु। हेर्नुहोस्, यो कुरालाई यसलाई चाहिँ बढी एक्जाजुरेट गरेर चाहिँ दोषारोपण यताउति गर्न म पक्षमा छैन। यो कुरालाई चाहिँ म सब भुल्न चाहन्छु र सम्मानित अदालतप्रति म आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
र नयाँ सिराबाट जोस जाँगरका साथ महानगर प्रहरीको नेतृत्वमा रहेर महानगरवासीको सेवा गर्छु र महानगर प्रहरी सम्पादन गर्नुपर्ने काममा दत्तचित्त भएर काम गर्छु भन्ने सोच बनाएको छु।
हजुर।
अरू नकारात्मक भन्दा नि अब सकारात्मक तरिकाले सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
अब तत्कालका लागि यो कुरा नगरौँ भन्नुभएको छ, जुन निलम्बनको कुरा खारेजै चाहिँ भएको छैन होइन, अहिलेका लागि तपाईँले यहाँ बसेर काम कारबाही गर्न दिने भनिएको छ, यस विषयलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
हेर्नुहोस्, अदालतमा को विषयलाई म केही कमेन्ट गर्न चाहन्न। हेर्नुहोस्, होइन, हरेक कुरा आज जे छ नि आज हेर्ने हो कि भोलिको कुरा भोलि कुरा हुन्छ।
हजुर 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 हजुर
सधैँ सकारात्मक भएर आफूले प्राप्त गरेको समय, आफूलाई दिएको समयको अधिकतम प्रयोग गर्ने हो, काम गर्ने हो।
हजुर। यो निलम्बनमा बसिरहँदा हाम्रो मेयर साहबसँग कुराकानी गर्नुभएको थियो कि थिएन? के थियो कुराकानी, के भन्नुभएको थियो उहाँले?
अनि यस विषयमा चाहिँ बिल्कुलै यो व्यक्तिगत कुराहरू पनि रह्यो। हेर्नुहोस्, होइन, ती कुरा होइन, यस्तो
हजुर, अलिकति ढाडस दिने जस्तो कुरा, सहज पार्ने
कुराहरूमा चाहिँ के भने जहिले पनि पक्ष विपक्ष भएर भन्दा पनि हुनुपर्ने के हो त्यो कुरामा हामी केन्द्रित हो। यस कसै यो पक्ष विपक्ष यसले यस्तो गर्यो त्यस्तो गर्यो भन्ने विषयमा कहिले पनि कुरा भएन हाम्रो।
भनेपछि तपाईँले अलिकति त्यो निलम्बन परिरहँदा एउटा मोटिभेट हुन्छ, केही कुराहरू प्रतिक्रिया राख्नु भएको थियो, सहज हुन्छ आगामी दिनमा।
होइन, कतिपय कुराहरू चाहिँ बोल्न पनि पर्दैन कि, कतिपय कुरा नबोलेर पनि त्यो अनुभूति गर्न सकिन्छ, त्यही महसुस गरेँ मैले।
हजुर हजुर हजुर। मैले केही सहयोग गर्छु भन्ने जस्तो आशय व्यक्त गर्नुभएको थियो कि थिएन त्यो विषय?
होइन, त्यो मैले आशय व्यक्त गर्नुपर्ने आवश्यक पनि छैन र त्यो आशय व्यक्त गर्ने कुरो पनि होइन।
हजुर।
जे आफ्नो साइडबाट आफ्नो कर्तव्य पुरा गर्नुपर्ने त्यो कर्तव्य पुरा भएर नि म यो ठाउँमा पुगेको भन्ने मलाई लाग्छ।
ल, यसभन्दा अगाडि जाँदाखेरि त्यो निलम्बनलाई चाहिँ कुन रूपमा हेरिरहनु भएको थियो हजुरले त्यो बेला कुराकानी?
अब यसमा चाहिँ कुरा के हो भने, अब मैले अघि नै भने पुराना कुराहरू गर्नुहुन्न, हामी सधैँ नकारात्मक कुरा सोच्छौँ, सकारात्मक रूपमा सोच्नुपर्छ।
हजुर
र मैले आफ्नो कर्तव्य पुरा गरेको शान्ति सुरक्षा को विषय र कुनै किसिमको गतिविधि नहोस् भन्ने हिसाबले चाहिँ हामी चाहिँ प्रहरी परिचालन भएको।
हजुर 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 हजुर
अब यसमा कसलाई चित्त बुझ्यो बुझेन त्यो आफ्नो ठाउँमा रह्यो। मेरो एकदम एकदम इमानपूर्वक म सुरक्षाकर्मीले अपनाउनु पर्ने गर्नुपर्ने कुरा गरिएको र त्यसमा कसैप्रति लक्षित पनि थिएन, कसैलाई अप्ठ्यारो पार्ने प्रति पनि थिएन।
हजुर।
त्यस कारणले मैले आफ्नो चाहिँ दिएको जिम्मेवारी पुरा मात्रै गरेको मैले।
जुन छानबिन समितिको कुरा भइरहेछ, अब त्यो आउन बाँकी छ, त्यसको प्रतिवेदनको के हुन्छ, छानबिन समितिले के निष्कर्ष निकाल्छ, कस्तो त्यो कसरी हेरिरहनु भएको छ?
होइन, मैले भनिहालेँ नि, म कसले के गर्छ कसो गर्छ भन्नु त हिँड्नु पनि आवश्यक, सबैको अगाडि सबै छर्लङ्ग भए विषय।
हजुर
अब त्यसमा मैले के भन्नु र, सबैको अहिले छर्लङ्ग भए विषय हो।
छर्लङ्ग छ। हजुर,
अब त्यसमा के कहाँ के भन्ने कुरा कसैको चाहिँ दिएको टिआरलाई म हस्तक्षेप अथवा प्रतिक्रिया जनाउन चाहन्न।
भेट्नुभयो मेयर साहेबलाई त्यसपछि तपाईँ यो आज कार्य?
अनि मैले आज हाजिरी भएँ। हाजिरी भइसकेपछि पहिले नै मेयर साहबको निर्देशन र आफ्नो कामको जुन 15 दिनको ग्याप भएको त थियो नि, र मैले प्लान गरेको हाम्रो महानगर प्रहरी चाहिँ सेटअपमा चलाएको छ।
हजुर हजुर हजुर
हेर्नुहोस्, हामीले गर्नुपर्ने कामहरू 79 सालदेखि 2079 सालबाट सुरु गरेको महानगर प्रहरीको वास्तविक पहिचान र जनताले चाहिँ महानगर प्रहरी पनि छ महानगरमा भन्ने अनुभूति यही 79 सालपछि सुरु भएको।
हजुर
हुन त म लामै समयदेखि यहाँ कार्यरत रहे पनि, त्यस कारणले गर्दाखेरि अब हामी सेटअपमा चलेका छौँ र प्लानमा चलेका छौँ। हरेक कुराहरूमा चाहिँ हामीले ट्रेनिङका कुराहरू भए, हाम्रो महानगर प्रहरीले चाहिँ यो विभिन्न किसिमका चाहिँ क्रियाकलापसँग जोडेका विषयहरू भए होइन, त्यो कुराहरूमा चाहिँ सम्बन्धित कुराहरू मैले भर्खरै रिपोर्टिङ गरेर उहाँको चाहिँ ब्रिफिङ लिएर फर्केको भर्खरै।
तपाईँको बारेमा एउटा के कुरा छ भने राजु पाण्डे चाहिँ धेरै इमान्दार भएर चाहिँ यो कानुनको नजरमा एउटा निलम्बित हुन पर्यो भन्ने एउटा भाष्य छ कि धेरै इमान्दार भयो मेयर साहबको लागि, धेरै इमान्दार भयो, एकदम वफादार भयो, बिरबल जस्तो भयो भन्ने पनि कुराहरू आइरहेको हुन्छ।
होइन, उहाँहरूले चाहिँ कसरी बुझ्नुहुन्छ त्यो उहाँहरूको कुराहरू भयो, मैले भन्ने कुरा भएन।
हजुर
तर हामीलाई चाहिँ प्राउड लाग्छ, मलाई प्राउड लाग्छ, गर्व लाग्छ यस्तो नेतृत्वसँग काम गर्न पाएको छ।
हजुर
कुनै किसिमको हाम्रो कामसँग सम्बन्धित सहरी सुव्यवस्था र तपाईँको चाहिँ सहरी सुशासन कायम गर्ने कुरामा काम गर्नुपर्छ। अरू कुरासँग कुनै त्यो छलफल गर्ने, अन्यसेसरी कुरा गर्ने, बस्ने भन्ने कुरो नै हुँदैन। म अब चाहिँ रिपोर्टिङमा जाँदाखेरि पनि सर्टेन मिनेट कामको कुरा हुन्छ, त्यसमा फर्किन्छु।
हजुर
त्यस कारणले हाम्रो प्राउड लाग्छ हाम्रो अहिले नेतृत्वप्रति, किनभने त्यो मैले काहीँ बनावटी भनेको होइन, सत्य यही नै हो।
हजुर।
यही सत्यले नै आज महानगरवासीले यत्रा देश विदेशकामा रहेका म केही दिन होल्डमा रहँदाखेरि पनि माया गर्नुभयो नि, यही हो।
त्यो बायस्ड भएको भन्ने कुरा छ नि मेयरप्रति, त्यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ?
कहिले बायस होइन, कहिले पनि बायस होइन, हामी बायस हुँदैनौँ। हामी प्रचलित नियम कानुन, स्थानीय सरकार सञ्चालन ऐनले दिएको छ म्यान्डेट, महानगर प्रहरी ऐन 2080 को टेरिटोरीभित्र बसेर मात्रै काम गर्छौँ।
हजुर हजुर
हामी कसैप्रति बायस हुँदैन, बायस हुनु त हुनै सक्दैन नि।
हजुर।
त्यो बायस हुनु भनेको त हेर्नुहोस्,
त्यो त आरोप लगाइरहेका हुन्छन्।
अब कतिपय नबुझ्नु भयो होला र त्यसरी नबुझिन पनि म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। अब मैले अन्तिम प्रश्न राख्न चाहेँ। अब तिनजना तिनतिर हुनुहुन्छ, प्रहरी प्रमुख एकतिर, बालेन शाह अर्कोतिर, प्रशासकीय अधिकृत अर्कोतिर, मेयर, उपमेयर, उपप्रमुख अर्कोतिर। यो कसरी समन्वय गरेर अगाडि बढ्न धेरै चुनौती छ। बैठक, कार्यपालिका, बजेट आउन बाँकी छ। अब यो कसरी अगाडि बढ्ला? यो अब तपाईँले भन्ने भन्दा पनि अलिकति हेरिरहनु भएको छ, बल्लो पदमा हुनुहुन्छ प्रहरीको पनि।
यस्तो यसमा चाहिँ यो महानगरपालिकाको जनप्रतिनिधिज्यूहरूको विषय हामीले कमेन्ट गर्नु हुँदैन, उहाँहरूको चाहिँ विषय अलग हो।
हजुर
हामीलाई त ऐनले गाइड गरिदिएको छ नि, महानगर प्रहरीले सम्पादन गर्नुपर्ने कामहरू, त्यसमा काहीँ केही प्रब्लम छैन।
हजुर।
र बाँकी रह्यो त्यो मभन्दा माथिको अध्यक्ष, कार्यपालिका सदस्यज्यूहरू भयो, उपमेयरज्यू भयो होला, मेयर साहब हुनुहुन्छ होला, त्यसपछि गएर प्रमुख प्रशासकीय सर हुनुहुन्छ, त्यो अलग विषय हो। त्यस विषयमा हामी कुनै किसिमको हाम्रो कुनै भूमिका पनि हुँदैन, भूमिका रहनु पनि हुँदैन। हामी हाम्रो काम मात्रै गर्ने हो।
भोलिका दिनमा उहाँसँगै प्रशासकीय अधिकृतकै अन्डरमा बसेर उहाँले अराएका कामहरू गर्न तपाईँलाई कुनै त्यस्तो समस्या, असहजता भन्ने कुरा छ?
हेर्नुहोस्, मैले व्यक्तिगत हिसाबले मैले चल्ने हो र कानुनले गाइड गरेको कुरो त सबै कुरा मान्नै पर्छ, त्यो मान्ने हो, त्यो नमानिकन कुनै त्यो हुँदैन, त्यो कानुन अनुसार चल्नुपर्छ।
छैन। अन्त्यमा के भन्न चाहनुहुन्छ? फर्केर आउनु भएको छ, जनताले पनि हेरिरहनुहुन्छ, तपाईँलाई एकदम रुचाइएको प्रहरी प्रमुख हुनुहुन्छ महानगर बलको।
मैले भने त्यसो मैले भने नि, मलाई चाहिँ नेपाल मात्र होइन, नेपाल बाहिरबाट पनि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई जुन किसिमको हौसला, उत्साह, जुन माया दिनुभएको छ, त्यही माया, हौसला, उत्साह नै मेरो काम गर्ने ऊर्जा हो।
हजुर हजुर हजुर।
त्यसमा अझ सशक्त भएर काम गर्छु। सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।